त खाते होस्, त मेरो घरमा राखेको सानो कुत्ता कुकुर होस्, तँलाई त तँभन्दा पनि मलाई लाल लाग्छ, त त्योभन्दा पनि घटिया होस्। घटिया भन्ने शब्द प्रयोग गरिसकेपछि मैले प्रतिवाद गरेको छु। कसलाई घटिया भन्न खोज्नुभएको तपाईँले? के भनेको यो घटिया भन्ने शब्द के हो? यसको डिक्सनेरीको अर्थ के हुन्छ त? उनलाई हेक्का छ? गन्दी नालीको किडा भनेको के हो? त्यसको हेक्का छ? यो किसिमको म उहाँका समर्थकहरू धेरै हुनुहुन्छ, उहाँका समर्थकहरू मार्फत यो कुरा भन्न चाहन्छु, तपाईँहरू कस्तो विचारको मान्छेलाई लिएर हिँड्दै हुनुहुन्छ? हिजोको दिनमा जसरी रतन तिरुवाहरूले प्रचण्डमाथि जुत्ता प्रहार गरेका छन्, त्यसरी नै भोलि पनि जुत्ता प्रहार गर्नुपर्ने दिन न उहाँकै समर्थकहरूबाट नहोला भन्न सकिन्न। आज आएर एउटा अभियन्ताले त यो देशमा तेरो केही योगदान छैन भनिदिएको म चुप लागेर बस्ने? पढे लेखेका मान्छेहरूले देश बनाउने होइन, पटमूर्खहरूको यो देश हो भनेर त्यो कुरा साबित गर्न खोज्दै म चुप लागेर बस्ने? उनले व्यक्तिगत मेरो जीवनमा आक्षेप लगाउने, उनको व्यक्तिगत जीवनमा आक्षेप लगाए भनेर मेरो विषयमा उनले कुरा उठाउने, गाली गर्ने, अनि मेरो व्यक्तिगत जीवनमा फेरि आक्षेप लगाउने। होला, शक्ति साईजीले नै किनेर चढ्नु दिनुभएको होला, त्यसमा मेरो केही आपत्ति भएन, मेरो के आपत्ति? तर शक्ति साईले पनि मैले कहाँबाट किने, के गरेर किनेर भ्रष्टाचार विरोधी अभियन्तालाई कहाँबाट दिएँ भनेर उठेको प्रश्नको जवाब त दिनुपर्छ नि त, पर्दैन र? मेरो बाबुबाजेले आर्जेको हो र तिम्रो यो देशमा बस्ने त कुनै औकातै छैन, यो देशमा तिमीहरूको कुनै योगदान छैन भनेर मलाई अनागरिक घोषित गरिदिनु भयो। मेरो देश होइन रहेछ यो। मैले त्यति बेला त्यो महसुस गरेँ, तर पनि म उहाँसँग निरन्तर संवाद गरेँ, कसरी म तपाईँको बाबुबाजेले मात्रै बनाएको हो यो देश, मेरो स्वर त सानो छ, उहाँको ठुलो स्वर छ, उहाँ बोलेको बोलै गर्दै हुनुहुन्छ। र उहाँले के भन्नुहुन्छ त भन्दा, जुन राजाको तिमीहरू कुरा गर्छौ नि त्यो राजा मेरो नातेदार हो भनेर उहाँले एउटा नस्लवादी चिन्तनबाट र म एउटा सुपेरियर फ्यामिलीको मान्छे हुँ, तैँले मेरो विषयमा कुरा उठाउने होइनस्, त आफ्नो औकातमा बस, लेभलमा बस, मैले जति खाना दिन्छु त्यो खा, त भतुवा होस् भने जस्तो खालको हिजो चन्द्र शमशेरहरूले गर्ने खालको जुन अभिव्यक्ति उहाँले ममाथि गर्नुभयो त्यो बेला मलाई एकदमै मर्माहत भएर आयो। र त्यहाँनिर जति पनि कुरा गरिएका छन् म प्रति लगाइएको सरासर आरोप हो। यदि सत्य र हो भने साबित गर्नलाई, पुष्टि गर्नलाई गर्दछु। मैले सामाजिक रूपमा अपराध गरेको रहेछु भने पनि त्यो विषयमा म स्वीकार्न तयार छु। त्यो वास्तवमा यहाँ के भएको त भन्दा, मैले उहाँहरूले संवाद मसँग फोन सम्पर्क गर्नुभन्दा अघिल्लो दिन स्टार अनलाइन टिभी मार्फत आफ्नो विचारहरू राख्ने काम गरेको थिएँ। त्यो विचार राख्ने क्रममा पत्रकार महोदयले मलाई केही प्रश्न गर्नुहुन्छ र पत्रकार महोदयले के भन्नुहुन्छ त भन्दा, तपाईँहरू त जहाँको त्यही हुनुहुन्छ, ज्ञानेन्द्र शाही त अहिले गाडी चढेर हिँड्न थाल्नु भएको छ, तपाईँहरूले चाहिँ के छ यसमा उहाँको विषयमा भन्ने कुरा गर्नुभयो। उहाँले प्रश्न उठाइसकेपछि मैले त्यो प्रश्नबाट भाग्ने कुरो भएन र उहाँले उठाएको प्रश्नलाई मैले अझ झन् संयमित भएर उहाँले चढेको गाडी उहाँलाई कसले दियो, कसको चढ्दै हुनुहुन्छ, उहाँको के हो त्यो उहाँसँग गएर सोध्नुहोस्। तर समाजले प्रश्न उठाएको छ भने उहाँले जवाब दिनुपर्छ, त्यो उहाँहरूले दिनुहुन्छ होला भन्ने विषयबाट मैले कुरा गरेको छु। र अर्को त्यसैमा उहाँले के प्रश्न थप्नुहुन्छ त भन्दा पत्रकारज्यूले, उहाँ त आफ्नो बाउको सम्पत्तिबाट चढिरहेको छु भन्नुहुन्छ नै भन्नुहुन्छ। र मैले के भन्छु भने बाउको सम्पत्तिबाट चढ्नुहुन्छ कि उहाँको कस्तो फ्यामिली ब्याकग्राउन्ड हो, दाजुभाइ दिदीबहिनी के चढेर हिँड्नुहुन्छ, उहाँ हिजो के हुनुहुन्थ्यो, कसो हुनुहुन्थ्यो भन्ने विषय भनेको त तपाईँहरूले खोज्ने विषय हो, यो मेरो विषय त होइन। तर समाजमा उठिसकेको प्रश्नको जवाब चाहिँ उहाँहरूले दिनुपर्छ। हताश ढङ्गमा उनीहरूको आर्थिक स्थिति जुन देखिएको छ उतार चढाव, त्यो विषयलाई चाहिँ उनीहरूले जवाब दिनुपर्छ, किनभने उनीहरू सामाजिक व्यक्तित्व हुन् र सामाजिक व्यक्तित्वले सार्वजनिक रूपमा उठाइएको जुन खर्च छ त्यो खर्चको विवरण सार्वजनिक रूपमा दिनु नै भ्रष्टाचार विरोधी अभियन्ताहरूको परम कर्तव्य हुन्छ भन्ने दृष्टिकोणबाट मैले यो आवाज राखेको हुँ। र अर्को कुरा के छ त भन्दै गर्दा त्यति हो त्यहाँनिर भएको कुरा। र मलाई भोलिपल्ट 10:30 बजे शक्ति शाही दाई, म उहाँलाई एकदमै आदरपूर्वक सम्मान गर्छु, हिजोको दिनमा हामी सँगै हुँदाखेरि म उहाँलाई दाई भनेर सम्बोधन गर्थेँ, उहाँले पनि मलाई भाइ भनेर अत्यन्तै माया गर्नुहुन्थ्यो, आजको दिनमा पनि गर्नुहुन्छ होला, त्यो हाम्रो दाजुभाइको सम्बन्ध आफ्नो ठाउँमा छ। र उहाँले के भन्नुभयो भने फोन गरेर तपाईँले गर्नुभएको त्यो इन्टरभ्यूको एक दुईवटा कुरा मन परेन भन्नुभयो, के कुरा मन परेन भन्ने कुरा मैले राखेँ। र उहाँले के भन्नुभयो त भन्दा तपाईँलाई ज्ञानेन्द्र शाहीको विरोध गर्नुपर्ने के छ, तपाईँको के पोजिसन छ, तपाईँको के औकात छ भन्ने खालको प्रश्नहरू गर्नुहुन्छ। र यो भन्दै गर्दाखेरि मेरो औकातको विषय होइन यो विरोध गर्ने र कसैको समर्थन गर्ने, र समाजमा उठेका कुराहरू मैले त्यहाँनिर राखिदिएको हो र कुनै पत्रकारले मलाई प्रश्न गर्छ र त्यो प्रश्नको जवाब मैले दिनुपर्छ, त्यही जवाब मैले आफ्नो ढङ्गबाट दिएको हुँ र मैले त्यही काम गरेको हुँ दाइ भनेर भन्दै गर्दा उहाँले म हुँ शक्ति शाहीले किनेको हो गाडी भनेर भन्नुभएको छ। होला, शक्ति शाहीजीले नै किनेर चढ्नु दिनुभएको होला, त्यसमा मेरो केही आपत्ति भएन।
मेरो के आपत्ति छ? तर शक्ति शाहीले पनि मैले कहाँबाट किने, के गरेर किनेर भ्रष्टाचार विरोधी अभियन्तालाई कहाँबाट दिएँ भनेर उठेको प्रश्नको जवाब त दिनुपर्छ नि त, पर्दैन र? र यो कुरा मैले त्यहाँनिर गर्दै गर्दा बिचैमा ज्ञानेन्द्रजीले फोनमा संवाद मसँग गर्नुहुन्छ, तपाईँ एकदम व्यक्तिगतमा जानुभयो भन्नुहुन्छ उहाँले। सुरुमा म केही पनि व्यक्तिगतमा गएको छुइनँ ज्ञानेन्द्रजी भनेर म भन्छु। र उहाँले के भन्नुहुन्छ भने यदि व्यक्तिगतमै जाने हो भने यो देश मेरो बाबुबाजेले आर्जेको हो र तिम्रो यो देशमा बस्ने त कुनै औकातै छैन, यो देशमा तिमीहरूको कुनै योगदान छैन भनेर मलाई अनागरिक घोषित गरिदिनु भयो। मेरो देश होइन रहेछ यो। मैले त्यति बेला त्यो महसुस गरेँ। तर पनि म उहाँसँग निरन्तर संवाद गरेँ, कसरी म तपाईँको बाबुबाजेले मात्रै बनाएको हो यो देश, मेरो स्वर त सानो छ, उहाँको ठुलो स्वर छ, उहाँ बोलेको बोलै गर्दै हुनुहुन्छ। र उहाँले के भन्नुहुन्छ त भन्दा जुन राजाको तिमीहरू कुरा गर्छौ नि त्यो राजा मेरो नातेदार हो भनेर उहाँले एउटा नस्लवादी चिन्तनबाट र म एउटा सुपेरियर फ्यामिलीको मान्छे हुँ, तैँले मेरो विषयमा कुरा उठाउने होइनस्, त आफ्नो औकातमा बस, लेभलमा बस, मैले जति खाना दिन्छु त्यो खा, त भतुवा होस् भने जस्तो खालको हिजो चन्द्र शमशेरहरूले गर्ने खालको जुन अभिव्यक्ति उहाँले ममाथि गर्नुभयो त्यो बेला मलाई एकदमै मर्माहत भएर आयो। र पनि मैले उहाँसँग संवाद गरेँ र उहाँ त्यसैमा के भन्नुहुन्छ भने ठकुरीको छोरोसँग पङ्गा नलिऊ। यो के भनेको? तपाईँहरूले यो विषयलाई उठाइदिनुपर्छ। यो कति नस्लवादी सोचका अभियन्ताहरू छन्, कस्तो सोचले हिँडेका अभियन्ताहरू हुनुहुन्छ। ठकुरीको छोरोसँग अर्को क्षेत्रीको छोरोले क्षेत्रीको छोरोसँग पङ्गा नलिई भन्ला। अनि मैले आफ्नो विचार उहाँहरूले के बोल भन्नुहुन्छ के नबोल भन्नुहुन्छ त्यो ढङ्गबाट मैले मेरो विचार राखिदिनु पर्ने उहाँहरूको त्यो दृष्टिकोण र यो एक किसिमको नस्लवादी सोच हो। र यो चिन्तनले समाजलाई विग्रहतिर लिएर जान्छ र समग्र ठकुरीहरूको साथ किरेको छ।
मैले हजुरलाई यस।
र उहाँ हिजो राजाको विरोध गर्दै हिँड्दा राजाले यो देश बचाएको होइनन् भनेर भन्ने, फेरि त्यही राजासँग मेरो नाता पनि छ भनेर पनि यस्तो विरोधाभास गर्नु वास्तवमा उहाँले अब खोल्नुपर्छ। उहाँ के गणतन्त्रवादी हो कि राजावादी हो? उहाँ केही पनि होइन। उहाँ सामाजिक अभियन्ता हो या उहाँ राजनीतिक कर्मी हो, उहाँ यहाँ केही पनि होइन। उहाँ के गर्न खोजिराख्नु भएको छ यो कुरा खोल्नुपर्छ। एउटा नागरिकलाई तेरो यो देशमा बस्ने हैसियत छैन, औकात छैन भनेर भन्नुको अर्थ के हो? तपाईँहरूले प्रश्न गरिदिनु होला। मेरो देश कहाँ छ उहाँ मार्फत म खोज्न चाहन्छु। यो एउटा कुरा छ। र अर्को कुरो उहाँले यति तल्लो स्तरमा बसेर मलाई गाली गलौज गर्नुहुन्छ त गन्दी नालीको किरा होस्, तेरो मुखमा किरा परेको थियो त खाते होस्, त मेरो घरमा राखेको सानो कुत्ता कुकुर होस्, तँलाई त तँभन्दा पनि मलाई लाल लाग्छ, त त्योभन्दा पनि घटिया होस्। घटिया भन्ने शब्द प्रयोग गरिसकेपछि मैले प्रतिवाद गरेको छु। कसलाई घटिया भन्न खोज्नुभएको तपाईँले? के भनेको यो घटिया भन्ने शब्द के हो? यसको डिक्सनेरीको अर्थ के हुन्छ त? उनलाई हेक्का छ? गन्दी नालीको किरा भनेको के हो? त्यसको हेक्का छ? यो किसिमको म उहाँका समर्थकहरू धेरै हुनुहुन्छ, उहाँका समर्थकहरू मार्फत यो कुरा भन्न चाहन्छु, तपाईँहरू कस्तो विचारको मान्छेलाई लिएर हिँड्दै हुनुहुन्छ? हिजोको दिनमा नेपालका लागि नेपालीले कस्तो विचारको व्यक्तिलाई कारवाही गरेको रहेछ आज प्रमाणित भयो कि भएन? यो उद्दण्ड स्वभावले समाजलाई उद्वेलित बनाउने किसिमको स्वभावले कदापि समाजलाई सही दिशामा लिएर जान सक्दैन। र त्यसैमा उहाँ के भन्नुहुन्छ भने त पढे लेखेको हुँ भन्छस्, त शिक्षक हुँ, कपुरी क पढाउने, त कपुरी क पढाउने शिक्षक हुँ, त कपुरी क पढाउने होस्। र पढे लेखेको मान्छेले समाज बनाउने होइन, बुद्धिजीवी पढेर हुँदैन। पढेको मान्छे डबल PhD गरेर हुन्छ? गौतम बुद्धले कति पढेका थिए? यस्ता यस्ता अनग्रल कुरा गर्नुहुन्छ। उहाँ E बराबर MC स्क्वायरमा C को भ्यालु कति हुन्छ भनेर मलाई सोध्नुहुन्छ, जुन मेरो विषय होइन, मलाई त्योसँग सरकार छैन। नागरिक स्वतन्त्रताको हक कतिमा छ भन् भनेर भन्नुहुन्छ। यस्ता वाहियात कुराहरू गरेर मलाई धाक र धम्की दिएर त पढेको होस् भने त यो कुरा भन्, त त्यो कुरा भन्, मैले मसँग जे कुरा छ मैले त्यो पो भन्छु त, मलाई थाहा नभएको कुरा मैले कसरी भन्छु? यो विषय हुँदै गर्दाखेरि उहाँको दृष्टिकोण के हो? के समाज नपढेका मान्छेहरूले बनाउन सक्छन्? उहाँले माइतीघर मण्डलामा पनि यो कुरा बोल्नु भएको छ, पढेको लेखेको मान्छेले देश बिगारे, त्यसो भए के नपढेको मान्छेको हातमा लगेर दिउँ त देश? आज केपी ओलीले के हातमा छ त देश? स्वीकारौँ न त।
र उहाँको जुन चिन्तन छ त्यो चिन्तन जुन उहाँले उठान गर्नुभएको छ उहाँको विषयमा प्रश्नै उठाउन नहुने अतिवादी सोच, यो अतिवादी सोचले समाजलाई कहीँ पनि पुर्याउँदैन, उनका समर्थकहरूलाई पनि घातक हुन्छ। हिजोको दिनमा जसरी रतन तिरुवाहरूले प्रचण्डमाथि जुत्ता प्रहार गरेका छन् त्यसरी नै भोलि पनि जुत्ता प्रहार गर्नुपर्ने दिन न उहाँकै समर्थकहरूबाट नहोला भन्न सकिन्न। उहाँलाई सुध्रिने मौका थियो, उहाँले मसँग तपाईँले यसो गर्नु भने शिष्ट ढङ्गले बोल्न सक्नुहुन्थ्यो। म उहाँभन्दा 10 वर्ष जेठो मान्छे, अभियानमा पनि उहाँभन्दा म सिनियर थिएँ उमेरको हिसाब किताबले। तल्लो र तुच्छ हिसाब किताबले जब उहाँले बोल्नुहुन्छ त्यहाँ पछाडि पनि मैले यो कुरालाई तर मैले एकदम सोचेको छु, 24 घन्टाभित्र वा 12 घन्टाभित्र उहाँले मसँग कतै माफी पो माग्नुहुन्छ कि म यस्तो खालको कुरामा जानु हुँदैन भन्ने हिसाब किताब म बसिरहेको छु, कसैसँग कुरा नगरिकन बसिरहेको छु। यो यस्तै हो। तर म त्यो संवाद सुन्दै जान्छु, पटक पटक त्यो संवाद सुन्दै जाँदा मलाई एकदम हिंताबोध हुन्छ। मेरो देश कहाँ छ त, म के का लागि हिँडिरहेको छु त? आज आएर एउटा अभियन्ताले त यो देशमा तेरो केही योगदान छैन भनिदिँदै म चुप लागेर बस्ने? पढे लेखेका मान्छेहरूले देश बनाउने होइन, पटमूर्खहरूको यो देश हो भनेर त्यो कुरा साबित गर्न खोज्दै म चुप लागेर बस्ने? त कपुरीको पढाउने होस्, त गन्दी नालीको किडा होस् भनेर यावत कुराहरू जुन तल्लो स्तरबाट विचार शून्यता भएर जुन गाली गरिएको छ त्यो गालीले म मर्माहत भएँ र यो कुरा गर्न बाध्य भएँ। र अब भन्नु पर्यो के उहाँले यो देश नपढेका मान्छेले बनाउँदैछन् भन्दै गर्दा पुण्य गौतम लगायतका साथीहरूले उठाएको प्रश्न मलाई यहाँ कतै मिल त खाँदैन। उनी आफू पढे लेखेका छैनन्, उनीसँग कतै सर्टिफिकेट त छैन र यो कुरा गर्दै छैनन्। अब उनले सार्वजनिक गर्नुपर्छ उनको एसएलसी देखेको सर्टिफिकेट के हो वास्तवमा, उनको यो 81को उतार चढाव कहाँबाट आयो, उनको आय स्रोत के हो, सार्वजनिक गर्नुपर्छ सार्वजनिक व्यक्तिले। म तयार छु त्यसमा। हिजोको दिनमा बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीको सम्पत्ति सार्वजनिक गर्नु पर्यो भनेर मैले अभियान छोड्नु पर्यो भनेर भन्नेले आज उसको कुरा सानो कुरा मात्रै उठ्दै गर्दा त्यो पनि मेरो केही दोष छैन, पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै गर्दा म माथि यत्रो धेरै आइलाग्नु पर्ने र उहाँहरूका समर्थकहरू कस्तो हुनुहुन्छ? त्यो भिड मैले हालेको संवाद 2 मिनट पनि नहेरिकन ज्ञानेन्द्र सही हो त गलत होस् भनेर भनेर मलाई कमेन्ट गरिन्छ। कम्तीमा 23-24 मिनटसम्म त सुन्नुपर्छ, मेरो त हिजो अस्तिको इन्टरभ्यू सुन्नुपर्छ अनि पो कुरा गर्नुपर्छ। अन्धो भक्त भएर केही पनि नसुनिकन सिधा पोस्ट गरिदिइहाले। यो कहाँ लाँदैछौँ क्या हामीले? तपाईँहरू युट्युब मिडियाहरूको साथी, च्यानलको साथीहरूलाई पनि म के भन्छु भने समाजलाई के दिन खोजिराख्नु भएको छ तपाईँहरूले? हामीले के दिन खोजिरहेको छौँ यो समाजलाई? के गाली गलौज, तुच्छ शब्द, कसैको निन्दा गर्ने, कसैले केही भन्ने बित्तिकै त्यसलाई सहन नसक्ने पात्रहरू जन्माउन खोजिरहेछौँ। के गर्न खोजेको हामीले? यो प्रश्न तपाईँहरूले उठाइदिनुपर्छ। म न्याय मागेर मलाई पनि न्याय गर्छ कि समाजले? सामाजिक सञ्जालमा म पनि कतै न्याय पाउँछु कि? मलाई यस्तो भन्ने मान्छेले भोलि अर्कोलाई पनि नभन्ला, यो गलत हो, गलतलाई मैले सार्वजनिक गर्नुपर्छ, यो मेरो धर्म हो, गलत सहनु पाप हो भन्ने हिसाब किताबले यो नेगेटिभ जुन रवैया छ त्यो नेगेटिभ रवैयाले पुष्टि गर्छ त्यो चिन्तन के हो भनेर। यो विषयलाई मैले उठाएको हुँ। र यो जुन नस्लवादी सोच छ, जुन किसिमको आफ्नो जातीयताप्रति जुन घमण्ड छ र मलाई धम्की दिएर त कहाँ भन्छस् त्यहीँ आउँछु, सुरेन्द्रकोमा भन्छस्, ज्ञान के अरे बालकृष्णकोमा भन्छस् भनेर अशिष्ट ढङ्गले मलाई धम्की दिने कुरा गरिएको छ। त्यसबाट म आफू पनि असुरक्षित छु कि भन्ने महसुस गरिरहेको।
मैले यसैमा जोड्न चाहेँ, जुन जातिको कुरा आएको छ, पछिल्लो समयको भर्खरै एउटा इन्टरभ्यू सार्वजनिक भएको छ, राउटेको छोरो भनेर जातीय विभेद गर्न खोजेको उहाँले भनेर त्यो हिसाबले आफ्नो अभिव्यक्ति दिनुभएको छ। यो के सत्य हो?
ठिक छ, मैले त्यो राउटेको छोरा भन्ने शब्द कहाँ बोलेको छु त? कृपया गरेर मलाई तपाईँको च्यानल मार्फत एउटा भिडियो सार्वजनिक गरिदिनुहोस् न, म च्यालेन्ज गरेर भन्छु। पत्रकारले सोध्छन् प्रश्न, तपाईँले अहिले सोध्नुभएको प्रश्नको जवाब मैले दिने कि नदिने? तपाईँ नै भन्नुहोस् न, तपाईँहरूले सोधेको प्रश्नको जवाब दिने कि नदिने? पत्रकार महोदयले उहाँलाई राउटे भन्नुहुन्छ, ख्याउटे भन्नुहुन्छ, मैले त अझ तपाईँको शब्दतिर त म जान सक्दिनँ है भनेको छु त्यहाँ इन्टरभ्यूमा। तपाईँले लास्टमा प्रयोग गर्नुभएको जुन शब्द छ त्यो शब्दप्रति म जान सक्दिनँ, म त्यसको जिम्मा लिन्न भन्न खोजेको मैले त्यसरी कुरा गरेको छु अझ। अनि उनले स्थापित के गर्न खोजेको, म होइन त, म रोयल फ्यामिलीको हुँ, राजाहरूसँग मेरो नाता छ, म एउटा ठुलो जातको सुपेरियर कास्टको मान्छे हुँ भनेर साबित गर्न खोजेको।
भनेपछि जुन पछिल्लो समयमा यही जातीय कुराहरू
मेरो त सम्मान छ, मेरो त राउटेहरूप्रति पनि सम्मान छ, उनीहरू पनि यो देशका नागरिक हुन्, कृपया गरेर उनीहरूलाई पनि संरक्षण गरेर लिएर जानुपर्छ। मेरो जति हक अधिकार छ जङ्गलमा बस्ने राउटेको पनि त्यति नै हक अधिकार छ, मेरो त समर्थन छ उहाँहरूलाई पनि। र म त्यहाँ त समर्थन गर्छु भने म ज्ञानेन्द्र शाही जस्तो लाखौँ फलोवर्स भएको अभियन्तालाई त्यस्तो शब्द बोल्न सक्छु होला? मेरो स्वभावले पनि दिँदैन, मेरो पेसाले पनि दिँदैन। यो विषयलाई तपाईँहरूले उठाइदिनु पर्यो। जुन ढङ्गले उहाँले अहिले समाजमा जुन इन्टरभ्यू दिइराख्नु भएको छ र मलाई उल्टै आरोप लगाइराख्नु भएको छ नि, त्यो अत्यन्तै निन्दनीय छ। उहाँ सुध्रिनुको साटो उल्टो मेरो विषयमा खण्डन गरेर मसँग उहाँले त अझ यो भइहाल्यो जे हुनुभयो, यसलाई डिलिट गरौँ, यसलाई अगाडि नबढाउँ, यो कुरोले तपाईँलाई पनि फाइदा गर्दैन, मलाई पनि फाइदा गर्दैन दाजु भनेर एक शब्द मात्रै त्यति भनेको म कति प्रफुल्लित हुन्थेँ, कमसेकम उसले स्वीकारो नि। तर आज आएर कुनै मिडिया मार्फत मलाई नै उल्टे गल्ती, जसले धम्की दिन्छ अनि धम्की खाने मान्छे नै गल्ती हुन्, म हुने, म भिक्टिम हुने अझै, यो त भएन नि। यो विषयलाई तपाईँहरूले उठाइदिनु पर्यो।
त्यो अडियो सार्वजनिक गर्नु पूर्व तपाईँले ज्ञानेन्द्र शाहीसँग केही कुरा गर्नुभयो? मसँग हाम्रो संवादको यो अडियो छ, म सार्वजनिक गर्दैछु, तपाईँका शब्दहरूप्रति आपत्ति भएर भनेर केही भन्नुभयो?
मैले भन्नुपर्ने आवश्यकतै छैन नि। उहाँप्रति मैले आपत्ति जनाउनु, उहाँले गाली गर्ने, गलोज गर्ने, मेरो व्यक्तिगत चरित्र हत्या गर्ने, फोनमा धम्की दिने, यस्तो खालको किसिमको व्यक्तिगत चरित्र हत्या गर्दै गर्दा मैले त उहाँले त अझ केही गर्नुहुन्छ कि भनेर सोचिराखेको छु।
त्यो आवश्यकता छैन भन्नाले जस्तो
हाम्रो अभियन्ता महोदयलाई उहाँले फोन गरेर मैले गल्ती गरेँ, मैले यस्तो बोल्नु हुँदैन थियो भनेर सम्म भन्नुभएको रहेछ पछि। तर मसँग उहाँले भन्न सक्नुहुन्थ्यो नि, आखिरीमा उहाँले स्वीकारिसक्नु भएको छ नि। म बाध्य भएर यो कुरा गरे हो, मैले यो कुरा नगर्दै गर्दा त म असुरक्षित भएँ नि त। मैले त मेरो सुरक्षाको लागि पनि मैले यो सार्वजनिक गर्नु पर्यो।
केही अभियन्ता त्यही ज्ञानेन्द्र शाहीका समर्थकहरूको केही कसैको कुरा छ कि तपाईँले यो प्लानका साथ पुरै सेटिङ मिलाएर गर्नुभयो, कल रेकर्ड गर्नुभयो र तपाईँले यो बाहिर ल्याउनु भयो?
गलत, म घरमा खाना खाइराखेको छु, उहाँहरूको फोन आउँछ, उहाँहरूले फोन गर्नुहुन्छ, कसरी मेरो सेटिङ हुन्छ? शक्ति शाहीको मार्फतबाट फोन आउँछ अनि मैले कसरी सेटिङ गर्नु?
कसको नम्बरबाट फोन आयो हजुरलाई?
अप्रत्याशित शक्ति शाहीजीको नम्बरबाट, मलाई ज्ञानेन्द्र शाहीजीको नम्बरबाट फोन आएको भएदेखि म उठाउँदै उठाउँदिनँ थिएँ, त्यो मेरो व्यक्तिगत कुरो थियो है। शक्ति दाईलाई त म श्रद्धापूर्वक, किनभने दाईले फोन गर्नुभएछ, किन गर्नुभयो, केही छ कि नभए हामी मिलेर जाउँ पो भन्नुहुन्छ कि भनेर पो मैले फोन उठाएको त। उहाँको फोन मैले उठाएको, उल्टै उताबाट फोन आउँछ, कल रेकर्ड हेर्दा भइहाल्छ नि, यो त दुधको दुध पानीको पानी भइहाल्छ नि त। तर म यो कुरालाई अझ पनि बढाउन चाहन्न के उहाँले आफूले गरेको गल्तीलाई गल्ती स्वीकार गर्नु पर्यो। वास्तवमा उहाँ सामाजिक अभियन्ता हो भने समाजले पच्ने शब्दहरू बोल्नु पर्यो क्या। समाजले नै पचाउन नसक्ने शब्दहरू बोलेर एउटा व्यक्तिप्रति त्यो किसिमको लालछना नहुने र आफ्नो जातप्रति घमण्ड गर्ने उहाँको जुन स्वभाव देखियो, त्यसले त उहाँले के स्थापित गर्न खोजिराख्नु भएको छ? यो मेरो गम्भीर प्रश्न छ, तपाईँहरू यसलाई ख्याल ख्याल नसोच्नु होला, यो गम्भीर कुरा हो। आजका अभियन्ताहरू जसका लाखौँ फलोवर्स छन्, उनीहरू कस्तो कुरा गर्छ, समाजले चिन्नुपर्छ। मलाई टोक्ने कुनै पनि सर्पले तपाईँलाई पनि टोक्न सक्छ, मलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ। थप 3 करोड नेपालीहरू यसबाट आहत नहुन् र अरूलाई पनि यस्तो खालको टोकाइ नपरोस् भन्ने हिसाब किताबबाट बहुत सुझबुझका साथ मैले यसलाई सार्वजनिक गरेको छु। यदि मैले यो सार्वजनिक गर्नु गलत थियो भनेदेखि कुनै कानुनी उपचार हुन्छ भने म त्यो भोग्न पनि तयार छु। तर अझ पनि मलाई धाक धम्की दिने र धम्काउने काम गरिन्छ भने मैले कानुनी उपचार खोज्नुपर्छ र तपाईँहरूकै मिडिया मार्फत मेरो जीवधनको सुरक्षा गरिदिनका लागि म प्रशासन समक्ष हार्दिक आग्रह पनि गर्दछु।
अडियो सार्वजनिक भएपछि के कस्ता किसिमका फोनहरू आइरहेका छन्?
अडियो सार्वजनिक भइसकेपछि विशेष गरी मसँग निकै साथीभाइहरूले फोन गर्नुभएको छ।
केही धम्की?
मेरा शिक्षक साथीहरू जो कलेजमा पढाउनुहुन्छ उहाँहरूले मलाई सम्पर्क गरेर एकदमै तपाईँमाथिको जुन आक्षेप लगाइएको छ र जुन पढे लेखेका मान्छेहरूप्रति जुन वितृष्ण ढङ्गले उहाँले आरोप लगाउनु भएको छ त्यो एकदमै निन्दनीय छ, यो एकदम खेदजन्य छ। तपाईँले जे गर्नुभएको छ एकदम सही गर्नुभएको छ। तपाईँको सपोर्टमा छौँ हामी भनेर एक किसिमको बुद्धिजीवी साथीहरूले मलाई त्यो कुरा गर्नुभएको छ। सामाजिक सञ्जालमा चाहिँ मेरा मेसेन्जरहरूमा मलाई तथा नाम मुख छोडेर गाली गर्ने यी कुराहरू भएको छन्। मैले उहाँहरूलाई पनि धन्यवाद भनेको छु, गुलाबको फुल पठाइदिन्छु होइन। जसको जति दिमाग छ उसले त्यति कुरा गर्छ, मलाई त्यसमा केही लेना देना छैन। तर हामी के स्थापित गर्न खोज्दैछौँ? सामाजिक अभियन्ता भन्छ जसले यो मुलुकलाई परिवर्तन गर्छु भन्छ, एक दिन अर्थमन्त्री बनाइदियो भने हिन्दी फिल्मको नायकको हिरो जस्तो गरेर अनिल कपुर भएर म देशलाई एक दिनमा काया पलट गरिदिन्छु भनेर त्यो अभिव्यक्ति दिन्छ भने त्यो गलत हो। त्यो गलतलाई गलतै भन्न नपाउने, मैले कसैको बारेमा बोल्नै नहुने। सामाजिक सञ्जालमा त मैले केही फेसबुकमा ट्विटै गर्न भएन। अब त हिजो अस्तिदेखि नै यो सिलसिला थियो। उहाँका समर्थकहरूले मलाई गाली गरेका छ, गरेका छ, कहिले अपशब्द मेरा घर परिवारका मान्छेले त्यो फेसबुकमा हेऱ्यो भने पनि तँलाई त यस्तो गाली गर्छन् भनेर मलाई त्यस्तो खालको एउटा त्यो कमेन्ट गर्ने मान्छेले पनि सोच्नुपर्छ कि पर्दैन, उसको पनि घर परिवार छ कि छैन। कसैले सुन्नै नसक्ने समाजले अपाच्य शब्द मेरो फेसबुकको वालभित्र बसेर त्यसरी गर्न उहाँहरूलाई कसले हक दिन्छ? यो अपराध होइन। र कसैको बारेमा तपाईँ औँला ठाडो पार्नुहुन्छ भने तपाईँको विषयमा पनि कसैले औँला ठाडो पार्दैछ भने त्यो सुन्न सक्ने साहस, धैर्यता गर्ने साहस राख्नुपर्छ।
तपाईँको अर्थ अहिले सरकारले आफ्नो आलोचना गरिरहेकालाई थुन्दै जेल हाल्दै गरिरहेको र ज्ञानेन्द्र शाहीका बारेमा तपाईँ आफूले वा कसै अरूले आलोचना गर्छ भने समर्थकहरूले यसरी लखेट्नु एउटै हो?
होइन, यहाँनिर तपाईँ सुन्नुहोस् है, यहाँ कुरा मिल्छ। आज सरकारले जसरी सामाजिक रूपमा विरोध गर्नेहरूलाई पक्रिरहेछ नि, भोलि त उहाँहरू जस्तो टाइपको मान्छे सत्तामा गयो भनेदेखि त हामी जस्तो विरोध गर्ने मान्छेलाई त च्याप्प समातेर खतम बनाउनु हुने रहेछ नि त। शैली त देखियो नि, के चिन्तन हो? फेरि कति सानो विषय छ, त्यहाँ केही कुरै छैन। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा ठ्याक्क पछाडि सारे जस्तो उहाँको त्यति कुरो जब सागर खड्काले बोलिदिँदै गर्दा उहाँहरूलाई आपत भयो। यही कुरो बालकृष्ण नेउपानेले बोल्दा आपत छैन, सुरेन्द्र भण्डारीले बोल्दा आपत छैन, पुण्य गौतमले बोल्दा आपत छैन, त्यहाँ पछाडिबाट गएर मङ्गल थापाले बोल्दा आपत्ति छैन, सागर खड्काले बोल्दै गर्दाखेरि चाहिँ किन यत्रो धेरै आपत्ति? उहाँहरूलाई यो कुरा थाहा छ कि यसले नथाहा पाइकन त बोलेन, अब गाह्रो पो पार्छ कि, त्यो पो उहाँहरूलाई शङ्का लाग्यो कि। मलाई त केही पनि थाहा छैन, उहाँहरूको कुरो उहाँहरूले सार्वजनिक गर्ने हो। आज अरबमा बसेका साथीहरूले पैसा पठाएका छन् भन्ने सुनेको छु। त्यो पैसा भनेको मेरा दाजुभाइको पनि त पैसा हो नि, त्यहाँ त मेरा दाजुभाइ पनि काम गर्न गएका छन् नि, त्यो सार्वजनिक गर न त भनेर कसैले प्रश्न उठायो त ठिक हो त, त्यो कुरा ठिक हो, सार्वजनिक गर्नुपर्छ। आफू भ्रष्टाचार विरोधी अभियन्ता हो भन्नेले सुका पाई पनि गर्नु हुँदैन। जसरी हिजोका राजनीतिक दलहरूले राजनीतिलाई पेसा बनाए, आज हरेक अभियानका अभियन्ताहरूले अभियानलाई पेसा बनाउन खोजिराखेको देख्छु क्या। 90% अभियन्ताहरू विदेशका साथीहरूले पैसा पठाइदिनुहुन्छ, यहाँ ऐस आराम गर्ने, ब्रान्डेड लुगा लगाउने, कार चढेर हिँड्ने, यही हो हामीले खोजेको। 30 वर्ष लाग्यो होला केपी ओलीहरू प्रचण्डजीहरूलाई यो किसिमको रवैयामा आउने महलमा बस्नु। आज एक वर्षमै कार चढ्नुपर्ने, महलमा बस्नुपर्ने, समाज जस्तो छ, सामाजिक मान्छे जस्तो छन् त्यस्तो चरित्र गर्न नसक्ने मान्छे कसरी लिडर हुन सक्छ?
त्यो कार त तपाईँकै फोन संवादबाट शक्ति शाहीको हो भन्ने बताइएको छ।
ठिक छ, ठिक छ त, तर समाजले उठाएको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन?
तर जस्तो
तपाईँ आफै भन्नुहोस्। मैले त्यहाँ के भनेको छु? मलाई के थाहा शक्ति शाहीको हो कि वा अर्को कोही व्यापारीले पो दियो कि, कसैले बक्सिस पो दिएको हो कि, गिफ्ट पो दिएको हो कि, त्यो त उहाँहरूको कुरो हो नि। मैले त्यसमा कहाँ विरोध गरेको छु त? ठिक छ त, शक्ति शाहीजीको हो त, हो भने देखाइदिनुहोस्, कसरी आयो, कहाँबाट आयो, के गरेर आयो, देखाइदिनुहोस् न त।
केही समय अगाडिको संवादमा तपाईँसँग केही सम्झन्छु, ज्ञानेन्द्र शाही मेरो भाइ, हामी दाजुभाइ जस्तै भनेर थुप्रै बयान गर्नुभएको थियो र सम्भवतः 6-7 महिना जति भयो होला यो बिचमा यति ठुलो फरक पऱ्यो कि आज तपाईँ आफै ज्ञानेन्द्र शाहीको विरोध गर्दै वा आलोचना गर्दै र उनका
मैले विरोध गरेको छैन, कृपया गरेर तपाईँले होइन आलोचना भन्नुहोस्, आलोचना सुन्नु न। यो सङ्गठनमा बस्दै गर्दा पनि मैले विरोध गर्थेँ, आलोचना गर्थेँ, सबैको विरोध। अहिले म सुरेन्द्र भण्डारी सरसँग पनि म त्यसरी नै आलोचना गरेर जान्छु।
तपाईँ गलत हुनुहुन्छ यहाँ।
भनेको त्यो आलोचना
मेरो त विवेकले कुरा गर्छु नि त, मलाई ठिक लाग्दैन, मलाई ठिक लागेन, यदि ठिक हो भने मलाई पुष्टि गरेर सुनाउनुहोस्, देखाउनुहोस्। आलोचना, वाद र विवाद त जहाँ पनि हुन्छ। र यहाँबाट म के निष्कर्षमा पुग्छु भने हिजोका दिनमा हामीले मान्छे चिन्न ठुलो गल्ती गरेछौँ। हिजोका दिनमा हामीले जे रोप्यौँ त्यो फलेन। र एउटा चिज, समुद्रको मन्थन गर्दै गर्दा विष पहिला निस्किन्छ अनि मात्रै अमृत निस्किन्छ। हामी समुद्र मन्थन गर्ने चरणमा थियौँ, विष निस्क्यो, त्यसलाई पचाउने क्रममा छौँ, अमृत अवश्य एक दिन निस्किन्छ, ढुक्क हुनुहोला। यति हो मेरो कुरा है। अब केही छ भने भन्नुहोस्।
जस्तो ज्ञानेन्द्र शाही आफैमा जुन किसिमको तपाईँहरूसँग हुँदाखेरि सबै थोक राम्रो हुने र आज नराम्रो हुने, तपाईँ डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाली जसुकै पनि होस्, यो अभियानभित्र रहँदा ज्ञानेन्द्र शाही सबैको, नेपालीको, तपाईँहरूको सबैको हिरो हुन सक्ने, तर अभियानबाट छुट्ने बित्तिकै उसको आलोचनामा पनि अझै नराम्रा कुराहरू।
यहीँनिर त बुझाइमा गल्ती छ त, यहीँनिर त बुझाइमा गल्ती छ त। यहीँ हुँदाखेरि पनि हामीले कहाँ के भन्छ उसले गरेका गल्तीहरूलाई हामीले स्वीकारेको थियौँ। स्वीकार्थ्यौँ भनेदेखि त यही अभियानमा हटाइहाल्थे नि। स्वीकार्थ्यौँ भने यो अभियानमा हटाउँदैन थिए। तपाईँले सोध्नुभएको प्रश्न यहीँ मिलेन।
अभियानबाट निस्कनुको कारण के यही रवैया मात्रै हो?
कारण यही रवैया, यही रवैया, egoism, superior concept, feelings, I can do, only I can do, अरू कसैले सक्दैनन्, म मात्रै हो, अरू कोही अगाडि बढ्ने होइन, म मात्रै हो, अरू बोल्ने होइन, म मात्रै हो।
त्यस्ता केही घटनाहरू सम्झनुहुन्छ?
त्यो घटना त जस्तो हामी मिटिङहरूमा बस्दै गर्दा आफू बोल्ने, अरूले बोल्न पाएको छैन, भयो सक्यो। सङ्गठनले 2 बजे कार्यक्रम घोषणा गरिदिन्छ, एकलौटी ढङ्गमा 11 बजे कार्यक्रम घोषणा गरिदियो।
तर मैले हजुरलाई यसैमा रोक्न चाहेँ, अलिकति रोक्न चाहेँ। जुन तपाईँको अभिव्यक्ति यो भनिरहँदाखेरि उहाँले पनि के भन्नुभएको थियो भन्दाखेरि राजावादी शासन या राजालाई ल्याउने कुराहरू उहाँले गर्नुभयो, मैले त्यो मलाई मन परेन अनि म निस्केँ भन्ने अभिव्यक्ति चाहिँ कतिको जायज हो?
अनि ठकुरी भनेको के हो त?
ल
ठकुरी भनेको त राजै हो त। आज उहाँले ठकुरी म अभिजात्य शक्ति हुँ भनेर प्रमाणित गर्न खोजेको के हो? मेरो देशको पुर्खाले राज्य गरेको तेरो होइन भन्नुको मतलब उहाँ राजा भएको होइन। राजाको विरोध पनि गर्ने, आफै राजाको जस्तो कुरा पनि गर्ने, यहाँ कुरो मिलो त। अनि सङ्गठनमा, एउटै सङ्गठनमा बसिसकेपछि जब विचार मिल्दैन भनेदेखि त कि त्यो मान्छे निस्केर जान्छ कि त्यो मान्छेले निष्कासित गरिन्छ। यो कुन चाहिँ ठुलो कुरो हो त? आज मोहन वैद्य र प्रचण्डहरू छुट्टा छुट्टै छन्, आज बाबुराम र प्रचण्डहरू छुट्टै छन्, विजय गच्छेदार र काङ्ग्रेसहरू छुट्टिएर गए। यो सामान्य कुरा हो, यसलाई धेरै ठुलो कुरा नलिनु न। विचार मिलेन, उसले हाम्रो विचारमा हिँड्न सकेन, उनले मेरो विचार म छुट्टै हो, म अर्कै हिँड्छु भने, यो अभियानमा बस्दिनँ भने यो अभियानबाट बाहिर निस्क्यो। कुन चाहिँ ठुलो कुरो हो त?
यही अगाडि तपाईँले भन्नुभएको थियो कि उहाँहरूका जुन बानी व्यवहार थियो मै हुँ भन्ने हामी थियो, त्यो कारणले मन नपरेर निस्काएको भन्नुभएको छ।
हो, एकदमै विचार भनेको त्यही हो।
तर उहाँले चाहिँ राजा फर्काउने कुरालाई जोड्नु भएको छ, अहिले पनि भन्नुभएको छ।
हो त, हामी राजा फर्काउन त चाहन्छौँ त, हो त, छाती खोलेर भनिरहेको छौँ त। यो देशमा गल्ती भएको छ, गणतन्त्र पनि फेल खायो, राजतन्त्र पनि फेल खायो। अब के चाहिँ गर्नुहुन्छ तपाईँहरू? गणतन्त्रले पनि काम गर्न सकिरहेको छैन, राजतन्त्र छैन, राजा एउटा कुनामा छ, सेना अर्कोमा छ, जनता अन्त डिभाइडेड छन्। के गर्नुहुन्छ अब यो देशमा? सम्हालेर लानुहुन्छ कि गणतन्त्रवादी र राजतन्त्रवादीको झैझगडा गरेर यो देशलाई सिरिया र रुवान्डा बनाउनुहुन्छ, इथियोपिया बनाउनु खोजेको त यो देशलाई, जहाँ चाहिँ राजा हटाइयो, लाखौँ मान्छे मारियो। सिरिया बनाउनु खोजेको यो देशलाई, आफू कुर्सीमा बसिराख्ने शासक पचासौँ लाख नागरिकलाई मार्ने। हामीले त एउटा मजधारको विचार दिइराखेको छौँ।
तर जनताले त भनेका छन् कि राजा र गणतन्त्रको स्वाद चाखिसक्यो, त्योभन्दा छुट्टै विकल्प आउनु पर्यो भनेका छन् त जनताले।
त्योभन्दा छुट्टै विकल्प भनेको के हुन्छ?
तपाईँहरू त पुनः राजालाई फर्काउने ल्याउने कुरा गर्दै हुनुहुन्छ।
ए बाबा हो, राजालाई फर्काउने भनेको होइन, देशको निकासको कुरा गरेको। देशको समस्या के हो त्यो समस्यामा छलफल गरौँ न। देशको समस्या के हो? देशको समस्या शासकको शैलीमै छ। त्यो शैलीलाई फेराउन भनेको राजा हुँदैमा ठुलो आपत्तिको विषय होइन भनेर मदन भण्डारीले स्वीकारिसक्नु भएको विषय नै हामीले कुरा गर्दैछौँ। हामीले हिजोको राजा भनेकै होइन, हामीलाई हिजोको जस्तो राजा चाहिएको पनि होइन। मेरो राजा त नातेदार पनि पर्दैनन्, उहाँकै नातेदार पर्दो रहेछन्। त्यसको निकास पो कसरी हुन्छ?
आखिर हिजोको दिनमा त्यही गोरेटोमा हामी हिँड्दै गर्दाखेरि त समग्र रूपमा देश त शान्तिपूर्ण त हिँडेकै थियो त। 47 सालदेखि 48, 49, 50, 51, 52सम्म 5 वर्ष त त्यो देश त हाम्रो देश त हिँडेको हो त शान्तिपूर्वक। आखिर त्यसैलाई लखेटेको लखेटे लिएर जाँदै गर्दा त देशमा त यो वितण्डा त भइराखेको छ त।
तर नातेदार नगरे पनि काँधमा काँध हालेर त हिँड्नु भएको छ नि त।
होइन, ठिक छ, हामीले राजाको काँधमा काँध हालेर हिँडेको होइन कि हामी यो देशमा गणतन्त्र र राजतन्त्रको फ्युजन गर्नुपर्छ र संसदले भनेको मान्ने, नागरिकको कित्ताले नागरिकले भनेको मान्ने भनौँ भने त्यो गणतन्त्र हो क्या। राष्ट्र प्रमुख नागरिकले भनेको मान्छ भने त्यो नै गणतन्त्र हो। र राजतन्त्र भएका सबै देशहरू खराब छैनन् क्या, युरोपका सबै देशहरू विकसित छन्। तपाईँ नर्वे हेर्नुहोस्, स्पेनमा राजालाई खेदिएको थियो, लखेटिएको थियो, बेलायतमा राजालाई लखेटियो, स्पेनमा कति मान्छे मरेका छन्, फ्रान्समा राजालाई खेदिसके पछाडि राज्य क्रान्तिका नाममा कति मान्छेलाई, लाखौँ करोडौँ मान्छेलाई मारिएको छ। तर पछि उनीहरूले बुझे यो गलत रहेछ गणतन्त्र भनेको, हामीलाई फाप्दैन। यदि साँच्चै बेलायतलाई बचाउने हो भने, समग्र विदेशीहरूको चङ्गोलबाट बेलायतलाई बचाउने हो भने, बेलायत साँच्चै बेलायतको बनाउने हो भने राजालाई फर्काउनुपर्छ भनेर उनीहरूले फर्काए, बुद्धि पुर्याए। र आज बेलायत बेलायत छ न, बेलायत पनि जातीय द्वन्द्वमा अनेक द्वन्द्वमा फसेर कुनै सिरिया जस्तै देश भइसक्थ्यो होला। आज नर्वे जुन हैसियतमा छ नि, नर्वे र सिरियाको कुरा हेर्नुभयो भने सिरिया एउटा मानव सभ्यताको केन्द्र हो, तर नर्वे 500 वर्ष अगाडि द्वन्द्वमा थियो। आज नर्वे विश्वको एक मात्रै मानवता भएको देश हो। सिरिया त्यति ठुलो सभ्यता भएर पनि विश्वको सबैभन्दा तल्लो कोटीमा पुगिरहेको छ। यो किन भइरहेछ? उच्च मानवीयतालाई ख्याल गरौँ र अरूलाई पनि स्वीकार गर्न सिकौँ। राजा पनि यो देशको शक्ति हुन्, उनैको देश, उनैको पुर्खाले आर्जेको यो देश थियो। त्यो कारणले गर्दाखेरि यो
तर जनताले स्वीकार नगरे त राजा फाले हुन् नि त।
जनताले स्वीकार नगरिकन राजा फाले, त्यही त गल्ती भयो त। विदेशीहरूको डिजाइनमा राजा राजसंस्था फ्याल्ने, राजा फ्याल्नु ठुलो कुरो होइन, राजा फ्यालिदिउँ न, अर्को मान्छे ल्याउन, तपाईँलाई नै ल्याएर राजा बनाए पनि केही फरक पर्दैन के। यहाँ सवाल राजा ज्ञानेन्द्र पारस हृदयेन्द्र को को होइन के, इमानी होइन, सवाल देशको। एउटा दह्रो इन्स्टिट्युसन भएन भने देश थिलथिलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो त।
तर राजा आउने बित्तिकै ती अनुहारमै जान्छ नि त मान्छेको सोचाइ र हेर्ने दृष्टिकोण त।
गलत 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 हो। त्यही सोचाइलाई त तपाईँ हामीले अफवाहमा फैलिन्छौँ, हामी सगरमाथालाई काटेर फुटबल मैदान बनाइदिन्छौँ हामी भनेर ठट्ठाड भाषण कसैले गर्यो भने हामी पत्याउँछौँ। के यो सम्भव छ? नेपालमा बुलेट रेल र मेट्रो रेल ल्याइदिन्छौँ भने हामीले ताली पिट्यौँ, के यो सम्भव थियो? सोचे त मान्छेले, नसोचिकन छाप लगाइदिए नि त। 2 वर्षमा त कहाँ काया पलट पर्छ भनेर आज फेरि त्यही भन्दै हुनुहुन्छ वामदेव गौतमजी, 10 वर्षमा म चाइनाको हाराहारीमा पुर्याइदिन्छु। यस्ता कुराहरू गरेर समाजलाई अतिरञ्जित कुरा फ्याँक्ने अनि आफ्नो राजनीतिक हैसियत कायम गर्ने, सोझा साझा जनताहरूलाई फेरि थाङ्नामा सुताउने यस्ता कुराहरूको विरोध गर्नुपर्छ। मैले त्यही काम गरेको छु। मैले विचार र तर्कले विरोध गरेको छु, गालीले गरेको छुइनँ। गालीले त म विरोध गरेको छुइनँ त, मैले त्यहाँ गालीले विरोध गरेको छु। मेरो इन्टरभ्यू सबैलाई एकचोटि सुनिदिनु हुनको लागि म आग्रह गर्दछु।
तपाईँलाई प्रचण्डको मान्छे भने ज्ञानेन्द्रले हो तपाईँ?
सर्वप्रथम त म यो विषय खुलाउनै चाहन्न थिएँ, मेरो विगतमा म जान चाहन्न थिएँ। म लामो समय डेमोक्रेटिक फिल्डबाट राजनीतिक हिसाब किताबमा आएको मान्छे। म कस्तो खालको त भन्दा कम्युनिस्ट विचार राम्रो छ, तर नेपालमा कम्युनिस्ट विचारले काम गर्दैन, अरू सब थोक काम हुन्छ, कम्युनिस्ट विचारले नेपालमा काम गर्दैन भनेर तर्क दिँदै हिँडेको मेरो विचार हो है। काम गर्छ गर्दैन त्यो अरूले राख्ने दृष्टिकोण हो, मेरो विचार। र गणतन्त्रले पनि नेपालमा काम गर्न सक्दैन है भन्ने कुरा जब मैले बुझेँ, म यस्तै खालको अभियान खोज्दै थिएँ। जब म डेमोक्रेटिक धारको हुँ, नेविसङ्घको कार्यमा बसेर हिजो 62-63 को आन्दोलनमा ढुङ्गा हाने, टायर बाल्न सिकाए, पुलिसलाई टियर ग्यास हान्दै गर्दा त्यो टियर ग्यास च्याप्प समातेर फुत्तै उता फ्याँक्न सिकाए, त्यो पृष्ठभूमिबाट आएको मान्छे, जबकि म नेपालको द्वन्द्वको आलोचना गर्ने मान्छे, प्रचण्डको आलोचना गर्ने मान्छे, मै प्रचण्डको झोले हुँ। उहाँलाई त यति सजिलो छ कि झोले भनिदिनुहुन्छ क्या सिधा। यो कस्तो शब्द हो? एकचोटि डिक्सनेरी त हेर्नुहुन्छ उहाँले। अनि आज उहाँको कार्यकर्तालाई पनि कसैले झोले भन्दै गर्दा उहाँका समर्थकहरू फेरि रिसाउनु पर्ने।
तपाईँलाई याद छ?
कोही त कसैको झोले त छ त।
स्वीकारौँ न यो कुरालाई। तपाईँ पनि त कसै न कसैको त झोला बोकिराख्नु भएको छ, पैसाको पछाडि कुद्नु भएको होला, घर परिवारको पछाडि कुद्नु भएको होला, बाउको लागि काम गर्नुहुन्छ होला, परिवारको लागि झोला बोक्नुहुन्छ होला, कोही न कोही त कहीँ न कहीँ त कामै नगरिकन त को बस्न सक्छ?
वा कुनै विचारधाराकै पनि झोला बोक्नुहुन्छ होला।
एकदमै विचारले
तपाईँले पनि ज्ञानेन्द्र शाहीलाई को हो के हो हामी बताउँला पनि भन्नुभएको थियो, बताउन मिल्छ कि?
मैले त्यो भनेको को हो के हो भनेर विचार गरेर बोल, त्यत्तिकै धाक र धम्की नदेऊ।
वा मैले अझै जान्न खोजेको ज्ञानेन्द्र शाही चाहिँ के भन्नु
म यो कानुनी उपचारमा जान सक्छु तिमीले बोलेको विषयलाई लिएर भन्न खोजेको मैले। म तिमीलाई म को हुँ देखाइदिन्छु, म तिमीसँग भिडन्त गर्छु भनेको छु र त्यहाँ मलाई जुन प्रश्नहरू गरिएको छ त्यसको म कानुनी उपचार पनि खोज्न सक्छु है भन्न खोजेको।
जस्तो लामो सङ्गत भयो
मेरो स्वभाव तपाईँहरूलाई लाग्छ कि म एउटा दसौँ हजार विद्यार्थीलाई वर्षको पढाएर हिँड्छु, आर्मीको विद्यार्थी पढाउँछु, पुलिसको पढाउँछु, सशस्त्रको पढाउँछु, अनुसन्धानको विद्यार्थीलाई पढाउँछु, लोकसेवाकोलाई पढाउँछु, सरकारी सेवामा मैले नपढाएको विद्यार्थी छैनन्। जुनसुकै कार्यालयमा जानुहोस्, प्रहरी चौकीमा जानुहोस्, जहाँसुकै पनि मैले पढाएको विद्यार्थीहरू छन्। म विचार दिएर हिँड्छु त्यहाँ त भने म कसैलाई कारवाही गरेर हिँड्छु। म विद्यार्थीले गल्ती गरेको छ भने त कस्तो राम्रो ढङ्गले सम्झाएर उसलाई, बाबु यो ट्र्याकमा जानु हुँदैन है, तिमीहरू गल्ती गरिरहेछौ भनेर सम्झाएर हिँड्ने मान्छे, अनि म उसँग लागेर उसलाई धम्की दिने काम, मेरो त धम्की दिने त शब्दै आउँदै आउँदैन मेरो शब्द त, मेरो नेचर नै होइन। म त शान्तिको मार्गमा बुद्धले भनेका कुरा स्थापित गर्न, हामीले त यता गान्धीवादी मुभमेन्ट पो गरे हो त, हिंसात्मक मुभमेन्ट हो र। आजसम्म तपाईँले कहीँ कतै पनि मैले कसैलाई थर्काएको कुरो सुन्नु भएको छ र? मैले नितान्त मेरो व्यक्तिगत नजिकको मान्छेलाई देखि बाहेक नभए अरू कसैसँग।
होइन, त्यही स्वभावले त्यो फोन कल प्लानिङ थियो कि भनेर मैले अगाडि प्रश्न गरेको थिएँ।
एकदमै गलत, एकदमै गलत। त्यो फोन पनि कस्तो त भन्दा
तपाईँले प्रश्न पारिसक्नुभयो। जस्तो तपाईँले लामो सङ्गत भयो ज्ञानेन्द्र शाहीसँग, मैले चाहिँ त्यो फोन कल तपाईँको स्वभाव थाहा नहुनेहरूले प्लानिङ थियो कि तपाईँ चुप लाग्नु भएको छ, ज्ञानेन्द्र शाहीलाई चाहिँ बोल्न दिइरहनु भएको छ बढी भन्ने कुरा थियो। ज्ञानेन्द्र शाहीसँग तपाईँको लामो सङ्गत छ, धेरै घनिष्ठ हुनुहुन्छ। अब यो बताइदिनुहोस्, यो भिडियो हेर्ने ज्ञानेन्द्रका समर्थक वा विरोधीहरूलाई, लामो समयदेखि ज्ञानेन्द्र ज्ञानेन्द्र भन्दै तपाईँ हिँड्नुभयो, त्यसपछि अहिले त देश विदेशमा थुप्रै हिँडिराख्नु भएको छ। तपाईँले उठाउनुभएका ती प्रश्नहरूमा विदेशमा रहेका नेपालीहरूको सहयोग धेरै छ। ज्ञानेन्द्र शाहीलाई सहयोग गर्ने नगर्ने या किन गर्ने किन नगर्ने
ज्ञानेन्द्र शाहीलाई सहयोग गर्नुहोस् यदि ज्ञानेन्द्र शाही सुध्रिन्छन् भने, ज्ञानेन्द्र शाही वास्तवमा विचारको सम्प्रेषण गर्छन् भने, कसैलाई पनि गाली गलौज गर्दैनन् भने, समाजमा उसले उठाएका जुन रकम कलम छन् त्यसलाई सार्वजनिक गर्छन् भने, उनी आफू पनि एउटा इलम गरेर खान्छन् भने, है
भनेको ज्ञानेन्द्र शाहीले केही न केही
पेसा बनाउने के भन्छ अभियानलाई पेसा बनाएर हिँडिरहेछन्, आफू पनि इलम गरेर खानु पर्यो।
यहीँनिर एउटा छोटो प्रश्न, तपाईँहरूसँग हुँदा ज्ञानेन्द्र शाहीले पारिश्रमिक पाउने कुरा
हो, यहीँनेरि त छ त। हिजो यहाँ हिँड्दै गर्दाखेरि हामीले के भन्छ विभिन्न मिडियाहरूमा पारिश्रमिकको कुरा आउँदै गर्दाखेरि त्यो कुरालाई प्रतिवाद गर्दै उहाँलाई चाहिने खर्च वर्च दिएको हो भन्ने हिसाब किताबले हामीले त भन्या हौँ नि त। उहाँले पनि भन्नु पर्यो नि त मलाई चाहिने खर्च मैले यति लिएको हुँ भनेर कि भन्नु पर्यो। हामी त्यो कुराको विरोध गर्ने, प्रतिवाद गर्ने। आज त्यही कुरा कसैले उसलाई उठाउँदै गर्दाखेरि उसले ठाडो तँ त मम गर्ने, तुतु मैमै गर्ने, यो त शैली भएन नि। र ज्ञानेन्द्र शाहीको समर्थकहरूलाई म के भन्छु भने तपाईँहरूले कस्तो मान्छेलाई समर्थन गर्दै हुनुहुन्छ, वास्तवमा के चाहनुहुन्छ तपाईँहरू? अराजकता, वितण्डता, समाजमा विभाजनता, उद्वेलितता र कहीँ कतै कसैले कसैमाथि प्रश्न उठाउने बित्तिकै त्यसलाई गाली गलौज गर्ने समाजको निर्माण गर्न खोज्दै हुनुहुन्छ, सभ्य समाजको निर्माण गर्न खोज्दै हुनुहुन्छ कि उश्रृङ्खल? यो त कुरा राख्नै पर्छ, अब राख्नै पर्छ, यो अति भयो।
अलि पुरानो एउटा घटना सम्झन्छु, जब सञ्चारकर्मी रवि लामिछानेलाई चितवन प्रहरीमा पक्राउ उहाँ पर्नुभयो, त्यसपछि एक जनमानसको लहर उत्रियो र प्राध्यापक चैतन्य मिश्र जो समाजशास्त्री हुनुहुन्छ, उहाँले त्यो रवि लामिछानेको समर्थनमा उत्रिएका 1% पनि रवि लामिछाने को हुन् भन्ने उहाँलाई थाहा छैन, बहकियो समाज भन्ने कुरा गर्नुभएको थियो। अहिले ज्ञानेन्द्र शाहीसँग त्यही हेर्न मिल्छ?
एक्ज्याक्टली, एकदमै कुरै नबुझिकन कसैले दुईटा ठुला कुरा गर्यो, चर्को कुरा गर्यो भने मेरो बारेमा मलाई सपोर्ट गर्नुहोस् म भन्दिनँ, मेरो विचारलाई सपोर्ट गर्नुहोस्, मेरो शालीनतालाई सपोर्ट गर्नुहोस्, मैले के स्थापित गर्न पो खोजिराखेको छु कि भनेर।
म अझै तपाईँबाट सुन्न चाहन्छु
र यो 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 कुरा म तपाईँलाई यहाँनिर म तपाईँले उठाएको कुरालाई म यहीँनिर जोड्छु। वास्तवमा बुझेर समर्थन गरौँ। मेरो गल्ती छ, त्यो दुइटै भिडियो हेर्नुहोस्, मेरो गल्ती छ। र हिजोको दिनमा ज्ञानेन्द्र शाहीले के के बोल्थे, ककललाई के के भन्थे, त्यो कुरालाई पनि हेर्नुहोस्। के गल्ती छ मेरो, गल्ती औँल्याइदिनुहोस् न, म सजाय भोग्न तयार छु त।
यही कुरालाई।
बिना गल्ती, बिना गल्तीको सजाय भोग्ने मैले किन त्यो पाप भोग्ने? यो कुरा छ। र सामाजिक अभियन्ता कस्ता छन्, कुन चरित्रका छन् भनेर अब हरेकका समर्थकले खोजी निन्दा गर्नुपर्छ।
जसले ज्ञानेन्द्र शाहीलाई समर्थन गर्दै हुनुहुन्छ वा साथ दिँदै हुनुहुन्छ, तपाईँको विरोध गर्दै हुनुहुन्छ, तपाईँलाई गाली गर्दै हुनुहुन्छ, ऊ सबै ज्ञानेन्द्र शाहीका अन्धभक्त वा पछाडि लाग्ने मात्रै हो?
होइन, भक्त हुनुहोस्, अन्धभक्त नहुनुहोस्। पछाडि लाग्नुहोस्, विचारको पछाडि। व्यक्ति नबनाउनुहोस् क्या, संस्था बनाउनुहोस्। फलानुको समर्थक, रवि लामिछानेको समर्थक नबन्नुहोस्। रवि लामिछानेले गरेको कामको प्रशंसा गर्नुहोस्, ज्ञानेन्द्र शाहीले गरेको कामको प्रशंसा गर्नुहोस्। हिजो प्रचण्ड पथलाई स्वीकार गरौँ न त, त्यसो भए सबैले प्रचण्ड पथ भनेर हिँड्दै गरेको होइन, त्यो गलत साबित भइसक्यो त। व्यक्तिको पथमा हिँड्ने हो त, यहाँ त गल्ती छ त, व्यक्तिको पथमा हिँड्दै हुनुहुन्छ क्या धेरै साथीभाइहरू। सामूहिक दृष्टिकोण राखेर हिँड्नुहोस् न, त्यो पो भन्ने हो त। मेरो त त्यो विचार हो।
यही जुन तपाईँहरूको संवाद छ यसमा अब तपाईँले केही एक्सन लिने वा कुनै यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, अब यो कुरालाई उहाँहरूले अतिरञ्जित गरेर मेरो सुरक्षा, शारीरिक सुरक्षा, मानसिक सुरक्षामाथि खलल पार्ने खालको अभिव्यक्ति दिनुभयो भने मैले पनि कानुनी उपचार खोज्नुपर्छ। कानुनले मेरा पनि हक, मैले केही मात्रामा हेरेको थिएँ, उहाँले मलाई अझै थप आरोप र प्रत्यारोप गर्नुभएको छ, सामाजिक रूपमा मलाई तल खस्काउने खालका कुराहरू गर्नुभएको छ।
उहाँको पछिल्लो अन्तर्वार्ता हेर्नुभयो हजुरले? त्यसमा केही कमेन्ट तपाईँको?
होइन, त्यस्तो कुरा गर्नु उहाँको लागि पनि सुहाउँदैन, म पनि त्यस्तो कुरा गर्ने व्यक्ति पनि होइन। त्यसले उहाँको साख गिराउँछ। र समग्र रूपमा म के भन्छु भने उहाँले गल्ती गर्नुभएको छ, उहाँले मसँग सार्वजनिक रूपमा माफी माग्नुभयो भने म उहाँलाई माफी दिन तयार छु।
नत्र
नत्र यसरी नै फेरि पनि धम्की गाली गलोज गरिन्छ भने त म त कानुनभन्दा बाहेक अन्त कहाँ जान सक्छु र? म त बाहुबली प्रयोग गर्ने होइन नि त, शान्तिको मार्ग।
भनेको ज्ञानेन्द्र शाही विरुद्ध सागर खड्काले छिट्टै मुद्दा दर्ता गर्दैछन् भनेर हामीले हेडलाइन राख्न पाउँछौँ।
त्यस्तो रूपमा नसोच्नुहोस्, त्यस्तो रूपमा नसोच्नुहोस्। यसलाई साम्य बनाउने कसरी हुन्छ, यसलाई शिथिल बनाउनेतिर लाग्नुहोस्, होइन? यसलाई उचाल्ने भट्काउने ढङ्गबाट नलाग्नुहोस्।
यदि देशमा
भोलिका दिनमा सँगै काम गर्नुपर्ने हुनसक्छ। उनले सुध्रिनु जरुरी छ, शिष्ट, मर्यादित र अनुशासित हुनु जरुरी छ।
कसैले
कसैप्रति पनि सभ्य भाषा प्रयोग गर्नु जरुरी छ। हिजोको दिनमा ज्ञानेन्द्र शाहीलाई पक्र्दै गर्दाखेरि उनलाई पक्र्नु गलत थियो, तर उनले पनि सिडिओलाई गरेको जुन व्यवहार छ त्यो पनि गलत थियो भनेर भन्ने व्यक्ति म हुँ। तर उहाँका अन्धभक्तहरू के भन्नुहुन्छ भने सिडिओ गल्ती हो, सिडिओ गल्ती। कर्मचारीलाई त जे आदेश दिएको छ त्यही नै काम गर्छन्, उसको व्यक्तिगत जीवन नै तहस नहस गरिदिने काम चाहिँ गलत हो है भनेर मैले भन्दै गर्दा मै गलत भएँ। ठिक छ त। त्यस्तै खालको फोन सम्पर्क कसैले तपाईँले गर्यो भने के गर्नुहुन्छ भन्नु त? तपाईँ राति घरमा सुतिराख्नु भएको छ, बसिराख्नु भएको छ घर परिवारसँग, 500 जनाले फोन गरेर मनपरी गाली गर्छ, तपाईँको के हुन्छ मानसिकता? त्यो भ्रष्टाचार होइन? अनि ट्विट गरेर भनिएको छ फलानाको विरोध यसो गर भनेर, त्यहीँ फेसबुक लाइभमा भनिएको छ, अनसन्ट बोलिएको छ। त्यो अनसन्ट बोलाइ बोल्नु हुँदैन, बुझेर र तथ्यगत कुरा गर्नुपर्छ। र म मेरो विषयमा कुरा गर्न तयार छु, तर ई बराबर एमसी स्क्वायर भनेको के हो त्यो मेरो विषय होइन। सीको भ्यालु के हुन्छ, ईको भ्यालु के हुन्छ त्यो मेरो विषय होइन। गाउँमा कसरी हलो जोत्छन्, मकै कसरी लगाउँछन् त्यो मेरो विषय होइन। मेरो जे विषय हो त्यसको जवाब पो मैले दिन्छु त।
त्यही तपाईँले गर्ने काममा पनि प्रश्न उठाउनु भएको छ उहाँले। खैर के सन्देश दिनुहुन्छ? यो भिडियो पक्कै ज्ञानेन्द्र शाहीले हेर्नुहुन्छ होला।
उहाँले हेर्नुभयो भनेदेखि उहाँलाई म सप्रिन, सुध्रिन र नरम भाव देखाउनका लागि आग्रह गर्छु। जुन उहाँले म राजाको सन्तान हो र तँ यो देशमा बस्न योग्य छैनस् भनेर भन्नुभएको छ, यो अत्यन्तै घातक स्टेटमेन्ट हो। मलाई नागरिक नबनाउने मेरो देश कहाँ छ, म उहाँलाई खोजिदिनका लागि आग्रह गर्दछु। मलाई गरिएको त्यो तल्लो स्तरको जुन बोली गाली गलौज छ, त्यो गाली गलौजमा उहाँको के स्ट्यान्ड रहन्छ, वास्तवमा त्यही हो उहाँको स्ट्यान्ड। र म ठकुरीको छोरोसँग पङ्गा नली भन्ने उहाँको जुन नस्लवादी सोच छ, त्यो नस्लवादी सोचले अन्ततोगत्वा उहाँलाई नै सिद्ध्याउँछ र समग्र ठकुरी समुदायको साख गिरेको म देख्छु यसमा।